माया रसाइको नमन डर कसैको, लौ माया रसाइको डर कसैको, लौ माया रसाइको नमन डर कसैको, लौ माया रसाइको नमन डर कसैको, लौ माया रसाइको नमन डर कसैको। सलाम भान्जी। पुर्खाहरू हाम्रो जुजु भनौँ न, उहाँ काफल सोर्दिन आएको रे पहिला। यो बाह्र काफल सोर्के, काफल सोर्दिन आएर बाजे उहाँ झारघुम पारी त्यो बोडसोरमा बस्या रहेछ है। बोडसोरमा बाजेले अनि यहाँको नैनसिंह झाँक्री भन्ने उसको छोरी बिहा गरेको, उसको खलक कोही नभएर अनि छोरी ज्वाइँ यहाँ आएर घर ज्वाइँ बसेर पालेको के। अनि त्यताडि अनि बाउ यताउता हिँड्दा डुल्दाखेरि बाउ, मेरो बाबा अनि बोडसोरामा जन्मेको रे। बाउ चाहिँ बोडसोरामा जन्मेको, हामी यहाँ जन्मेको। पहिला पनि दुवै घर हो। अनि सन्तोषालेहरू तल्लो राणागाम झरेर बसे, मगरगाम मगराहरू मगरगाममै गएर बसे। तर हामी गुरुङहरू भनौँ, हामी एक घर मात्रै थियो यहाँ बाउको पालामा। अनि त्यताडि हामी तिन भाइ जन्मे, तिन भाइ छुटेर अहिले तिन घर भएको यहाँ। उहिले के भने भनौँ न, अब गाउँ बेसी नभएसम्म अनि त्यस्तै पऱ्यो भने अनि खानै पनि अनि खाने अवस्था पनि अलिक कम्तै थियो, कमै थियो भन्नु पऱ्यो होइन, दुःखै थियो पहिला। अनि बाउ आमाको पालामा दुःखै थियो। दुःखै भएर त अब हामी तिन भाइलाई अनि पढाउन सकिएन, हामी पढेन भने पनि त्यतिखेर के हो भने झारकुममा थियो अनि हाम्रो विद्यालय। ठुलो दाइले एक कक्षा पढ्यो उहाँ, अनि सानो दाइले 3 कक्षा पढ्यो। अनि म अनि के भने यहाँ घरमा दुःख भयो भनेर बाबा कलकत्ता पसेको है। बाबा कलकत्ता पसेपछि के भयो अनि बाबा अनि 12 वर्षसम्म कलकत्तामै बेपत्ता भयो। अनि म पनि स्कुल जान्छु, म यति बस्दैन भन्ने म घमण्डी गरेँ मैले आमासँग। आमाले भन्यो, दाइ दुईवटा दाइले भन्यो, मैले कुरो सुनेँ है, ल अब बाउ आउँछ तिमी कान्छा छोरा मस्त पढौँ ल भने है। अनि 17 वर्ष म पुग्दाखेरि बाबा आयो। जम्मा छेउडा गाई थियो, गोरु थिएन, छेउडा त गाई थियो मेरो गोठमा। त्यो गाई डुलाउँदा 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 37वटा गाई पुग्दा बल्ल बाउ आइपुगेको 12 वर्षमा। म 17 वर्ष पुग्यो उमेरमा। अनि 17 वर्ष पुग्दाखेरि आमाले मेरो व्रतन गरेको थिइनँ, बाबालाई पर्खेको। बाबा आएपछि मेरो 17 वर्षमा व्रतन भयो है। त्यताडि अब 17 वर्षमा त अब गुरुङ मगरको छोरा त्यही हो, खैँचरी बोक्ने, मादल बोक्ने, तरुनीको पछि नहिँडेको त्यो स्कुल कोही जान्छ है। त्यताडि चुड्का सुरु भयो, झ्याउरे सुरु भयो। हुन त म बिहे पनि गर्दैन, अब म अनपढ छ, अर्का छोरी ल्याएपछि पाल्नुपर्छ, म बिहा गर्दैन भनेर म घमण्डी गरेर हिँडेँ। 27 वर्षसम्म, 27 वर्षमा मैले बिहा गरेँ। 27 वर्षमा बिहा गर्दाखेरि अहिले नाति पनि म जस्तो भयो। हुँदो रहेछ क्या मान्छेलाई नाना किसिम, हो होइन? भन्दामा 9वटा छोरा बालबच्चा जन्मे। 9वटा बालबच्चालाई म अनपढ भए पनि मैले अनि भनौँ न अब थोरै पढेको 8 कक्षा। त्यहाँदेखि मैले अनि एसएलसी अनि 12, 13, 14, 15 पनि पढाएँ। ऊ तल भएको मिस 15 पढाएको मैले। मेरो आय व्यय केही छैन, मैले कसरी पढाएँ होला? यो के हो भने धनले मात्रै हुँदैन कि, मन चाहिन्छ। मनले हो काम गर्ने के, मनले हो खास गरी। अब यो तल्लो त्यो गाँसा बुढो चिन्छ नि, त्यो तल्लो बुढी मामा त छ नि अहिले, त्यो यो भारतको बाबा के होइन, त्यत्रो छोराछोरी त्यस्तो पढायो कान्छा तिमीले, अनि कसरी पुऱ्यायो खर्च भनेर। खर्च के, मकै टन्नै छ, कोदो टन्नै छ दाइ, खुवाएर पठाएको पढाएको हो भनेर। होइन पैसो कि पैसो, हेत झाँठा पैसा कहिले दुःख हुन्छ मान्छेलाई भनेको त। हामी पिन्जिनवाला सुक्क छैन नि गोजेमा भाइ, के भनेको कहाँ दिन पाउँछ तिमीले? ओठ हो ओठ, ओठ र नोट मिल्नुपर्छ मान्छेलाई भने त्यो पनि भनेको छु। खर्च मैले अनि यतै गाउँतिरै पिन्सिनवाले है, अनि लौरेहरू आएपछि ल मलाई यति खर्च चाहियो भन्यो। अनि 2 महिना 3 महिनाको लागि त्यतिखेर 3 रुपियाँ ब्याज 5 रुपियाँ ब्याज पनि ठोक्थ्यो। त्यताडी त्यताडी निकाल्यो नि, त्यताडी कहिले गोरु बाछो बेच्ने, कहिले बोका बेच्ने, त्यताडी त्यहीसँग हुँदै अनि त्यहाँ तिर्ने, त्यही हो उल्टो पल्टो गर्ने त्यसो गर्थेँ। म एकचोटि अनि भर्ती हुने भनेर कुनाघाटसम्म पुगेँ। त्यतिखेर अब पढे पो सर्टिफिकेटमा पास हुन्छ त नि, सर्टिफिकेट त ल्याएको थियो 5 कक्षाको लिएर गएको। अब त्यहाँ अनि के भने अलिकति उमेर बढी भएछ, त्यतिकै फिर्ता भयो म। त्यहाँदेखि मैले घर छोडेन। आज नि गोरु जोत्या छ, भोलि नि गोरु जोत्या छ, यही जमिनसँग लड्यो भने यही जमिनले दिन्छ हामीलाई भन्ने मनमा लाग्यो मलाई। त्यताडी अनि हामीले म कतै गएन, बाहिर साहिर काठमाडौँ सब पोखरा पनि घुमेन म घरमै। अनि के हो भने अनि मैले त्यो गाई पाल्दाखेरि जब छवटा गाई पाल्दाखेरि अनि के हो भने पछि अनि 37वटा गाई पुग्दाखेरि मेरो अनि 5वटा 7वटा 9वटा दुहुना हुन्थ्यो। अनि त्यताडी अनि त्यही अनि दुध दुह्यो, त्यही अनि मही बारे घिउ, अनि त्यतिखेर आमा पनि हुन्थ्यो अरे होइन, घिउ बेच्थ्यो त्यतिखेर। अनि घिउको मूल्य थियो, अनि त्यसरी महँगो गयो भने 3 रुपियाँ। यस्तो त्यस्तो गरी गरी अनि बस्यो हामी। जग्गा त छ है, 3 भाइको भाग बाँडे छैन। अनि त्यस्तो छ होला नि कति 43 रोपनी हो कि कति छ भन्छ। पहिल्यै दिन हामी तिनै भाइ तिनै अनि मोत मिलेर गरेको यहाँ हामी 3 भाइ छौँ नि, अर्काको दाजुभाइ त बाज्ने जुझ्ने लड्ने हुन्छ अरे भन्थ्यो नि, हामी एक फेर हामी बाज्ने जुझ्ने पनि भएन सलाइसँग। अनि यताउता दिन बरु अनि कोही कसैले झगडा तगडा गर्नु लाग्यो भने हामी तिनै भाइ मिलिहाल्ने, तिनै भाइ मिलाएपछि सबै हटिहाल्ने, त्यस्तो गर्छ। पहिला हाम्रो बाउ बस्थ्यो अरे न्यौपाने घरमा, न्यौपाने चिन्छ नि, न्यौपानेको घरमा अनि जोतेर भन्ने, त्यहाँ जोत्दा जोत्दा हालत परेर बुढो कलकत्ता निस्किएर गएको। त्यताडि अनि भने पनि मेरो ठुलो दाइले 1-2 साल अनि ठुलो दाइले जोत्यो होला, तर साइला र म चाहिँ अनि बाहुनको घरमा बसेन, बाहुनको काम पनि गरिनँ। राणा गाउँसम्म चाहिँ हामी त्यही हो, अनि कोदो रोप्दा मकै अनि मकै गोड्दा हामी भाडा भाडामा काटेर हिँडेँ, नत्र भने हामी चाहिँ यहाँ जान परिवार मिल्यो जति हो आफ्नो किसान गर्नुपर्ने आफू गऱ्यो, यताउता गरेन। अनि कोही त अनि 15-20 जना गठन हुन्छ नि त, त्यो 15-20 जनाको एउटाको यो एक दिन गयो, एउटाको एक दिन गयो, त्यही भार परमा भनेको त्यो। त्यसो गरेर हामी अनि बस्थ्यौँ क्या पहिला। अहिले त त्यस्तै भार परमा गर्ने पनि छैन मान्छे गाउँमा। अनि बोका बेच्थेँ होइन, बैला बाख्राहरू बेच्थेँ, त्यसैले पुऱ्याउँथेँ मैले। खाँचो पनि हुन्थेन, फाँचो पनि हुन्थेन कि। त्यतिखेर धेरै थिएन, अनि 6-7वटा माउ थियो। 6-7वटा माउ भन्यो भने अनि राम्रो खालको थियो क्या। अहिले चाहिँ सानो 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 पऱ्यो मेरो बाख्रा सबै, अहिले सानो हुन त अहिले पनि छ मेरो। अनि मुठीभरिको अनि बच्चा अनि गन्ने हो भने 35वटा छ मेरो बाख्रा।
27 वर्षमा बिहा गरेँ मैले। गाउँमै गयो नि, भार पर्ने गर्दै गफा गर्दा गर्दै यो कल्याण गयो नि, गफा गर्दै होइन, अनि कोदो रोप्दै होइन, गफा गर्दै है, त्यो दाढी फकाएर ल्याएको क्या।
यही गयो त इन्डिया। कसरी भेट भयो भयो त नि।
चुड्कै लगायो, झ्याउरे पनि लगायो नि। अच्छा, त्यसै कहाँ लप पर्छ त झ्याउरे लगाएर। अब खास गरी झ्याउरे लगाएर लप पर्छ नि त होइन, चुड्का लगाएर लप पर्छ।
घाटो नाच्दै चुड्का नाच्दै बसिरहेको।
चुड्का कसरी गाउनुपर्छ थाहा छ? एक दिन तिमीले छोड्नै पर्छ ओ जन्माएको घर, आजै जाउँ चन्ना नभन। त्यसरी गाउनुपर्छ है। अब एक दिन त जन्मेको घर त छोड्नै पर्छ छोरी मान्छेले होइन, चुड्को पनि त्यही मुताबिक के। अनि एक दिन त छोड्नै पर्छ तिमीले जन्मेको घर, बरु आजै जाम, जान्न नभन, जाम आजै भने ल्याउने त हो नि। ए त्यसरी गाउने है गीत हेर है। तपाईँहरूले गाउनु चुड्को गाएको ठाउँमा पनि गएको छैन होला, गाएको पनि सुनेको छैन होला है। हामी अझै पनि गाइदिन्छौँ चुड्को। पहिला भेट हुँदा के गर्नुपर्छ के होइन, सपानीमा भेट हुने विपानीमा नहुने, के दिन पारीलाई छौ माया भन्नु। सपनमा भेट हुने विपनमा नहुने, के दिन पारेलाई हामीले माया भन्ने कुरो यो है होइन। हेर त्यो मजा मिलाउनुपर्छ गीत। अनि चलेन ती गेटोल्लामा है, त्यसरी है। अनि त्यताडि बादमा के गर्नु भने शिरमा सिन्दुर लगाएर ओ घर मैता गारे, ख्याल सो आउँथ्यो यो नानीलाई भनेर गाउनुपर्छ। अनि पहिला अब चाहिँ शिरमा सिन्दुर लगाउँछ नि त, शिरमा सिन्दुर लगाएर कति सुहाउँथ्यो यो नानीलाई भनेर गाउनुपर्छ होइन। त्यताडि बात अनि के हुनुपर्छ, पनि छैन के रे छोरो कमालिनालाई, घरमै तो गरे हिँड्नलाई, घरमै तो गरे हिँड्नलाई, घर पनि छैन के रे छोरो कमालिनालाई, घरमै तो गरे हिँड्नलाई, घरमै त गरे हिँड्नलाई, रहर पानी छैन के रे छोरो कमालिनालाई, घरमै त गरे हिँड्नलाई, घरमै त गरे हिँड्नलाई, रहर पानी छैन के रे छोरो कमालिनालाई, घरमै त गरे हिँड्नलाई। छोरा काखमा लिएर घरमा त गर्नु रार छैन कि के हो भने त्यो हो गीत। हामी यसरी गाउँथ्यौँ क्या हेर है। त्यताडि कति बस्छौ मैतेमा आज जाउँ है घर, सँगै हिँड्नला छोरा भनेर केटीहरूलाई अँगालो मारेर हिँड्नुपर्छ। त्यसै हुँदैन। हो, तब त लभ बस्छ, त्यो लभ हो भने है। हो, त्यसरी हो हामी गीत गाउने पहिला। हेर बाबु।
पत्यानी जान्थ्यो, गिनाचोर जान्थे, झारगुँ जान्थे, कोरिखा जान्थे, बाचोथोक जान्थे, तल गाउँमै जान्थे, राणा गाउँमै नजान्थे, कोल्याडमै नजान्थे। हामी 100 जङ्गर तर्नु छाम्नु, एक जङ्गर तर्नु भन्छ नि, सबै लपऱ्यो भने सबै ल्याउने त कहाँ भयो र है। कति केटीसँग हिँडे, कतिसँग घुमे होइन। आखिरीमा के हो भने 100 मूल छाम्नु रे एक मूल तर्नु रे क्या। त्यो सत्तामा बस्नु, बाउ बाजेको सतमा बस्नुपर्छ क्या हामी। अहिले भनौँ न अब रुढीमा फुकेको छैन अहिलेको। अनि युवक केटाहरू लापारवाही, हामी त्यस्तो थिएन। यी हामी राणा गाउँमा राणाहरूको केटीहरूसँग हामी कति गफा गरेर हिँडेँ, कति कति ठाउँमा बसेँ, कति ठाउँमा अनि गानासाना गाएर बसेँ होइन। तर हिजो के थियो, मगर ल्याउनु हुन्न है, अनि गुर्सिनीहरू मगरसँग जानु हुन्न भन्थे। हो हामी त्यो पनि हामी हाँस्यो बोल्यो, अनि त्यताडि हो आफ्नो आफ्नो जातिमा हामी बिहा हामी गऱ्यौँ। त्यो हो कि गिनाचोरको केटाहरू हाम्रो कोल्याडमा आउँथ्यो। हामी यहाँदेखि कोल्याड हो क्या सम्म पहिला। त्यहाँ केटाहरू आउने बित्तिकै ल यिनीहरूको अनि पैँचो तिर्नु हामी पनि जानुपर्छ। अनि उनीहरू आज यहाँ आछ भने अनि फुर्सदले मिल्यो भने 2-4 दिनमा हामी गिनाचोर पुगिहाल्ने, नत्र हप्ता दिनमा जसरी हामी त्यहाँको जाँड चाहिँ खानै पुगिहाल्ने। हाम्रो जाँड खाएपछि उनीहरूको जाँड पनि हामी चाखौँ भनेर हामी गइहाल्थ्यौँ है। अब कोरिखाको केटाहरू आयो भने ल है कोरिखाको केटाहरू आयो, यो त भारपर्म हो हाम्रो, फेरि हामी कोरिखा पुग्यौँ। हेर त्यस्तो गर्थ्यौँ। झगडा हाम्रो पालामा कुनै ठाउँमा झगडा परेन। जहाँसुकैको अनि के भने हामी त्यो के भने अनि घाटो भोज भन्छ, घाटो नाच्थ्यो नि त होइन, घाटो भोज भन्थ्यो। चारै सुरको केटाहरूले जम्प गर्थ्यो। हामीहरू कम्तीमा हाम्रो पालामा 14 खालसम्म 15 खालसम्ममा हामी जम्प भयो। हेर्नुहोस् है, हामी त्यहाँ कुनै कल झगडा हुने थिएन, तर गीतबात चाहिँ हामी लड्थेँ। तर म कहीँ नपढे पनि यो शास्त्र गाउँथ्यो कि कोही केटीहरू अनि कोही त अलि उलो उलोकै टापै थियो कि त्यतिखेर पनि आफ्नै हाम्रै खालको केटीहरू पनि लगिहाल्थ्यो। अनि उसको हाम्रो खालको केटीहरू उसले लग्यो भने फेरि उसको खालको पनि हामीले ल्याइहाल्थ्यौँ। त्यस्तोमा चाहिँ के हो भने यो रमन चलित्रको गीत पर्थ्यो कि यो यस्तो पऱ्यो एक ठाउँमा के हामी अनि मेरो खालको केटीहरू लगिदियो, हामी त खोज्नै पर्यो नि। आकाशैमा ओढाने जाटियो पैँखी हमारैको सीता देख्यो कि। हेर जटियो लगाउने हामी, ल हाम्रो सीता कहाँ पुऱ्यायो खोज्ने हो कि है। त्यताले उनीहरूले के भन्यो, रावणे राजाले सीता हारी लाग्यो पुऱ्यायो लङ्का देशैमा भनेर उनीहरूले गाउँथ्यो। त्यो गीत पर्छ नि त होइन। त्यताडि हामीले के भने रावणे राजैले सीता हारे पानी दूत गाई फिर्ता ल्यायो भनेर उनीहरूको केटीहरू पनि सोरेर ल्याइदिँदाखेरि उनीहरू जराजुर उठेर गइहाले है। अलिक तल गएँ, केटीहरूले बोलाउनु गयो तर फर्केन। त्यताडि मेरा पाला के भन्यो, कंसवीरको हातैमा ठुलो खोडको हाँसुवा कृष्णज्यूले लायो डारा। त्यो भनेको झन् त्यो गर भन्दा पनि तल गएर पुग्यो होइन। त्यताडि होइन यिनीहरू अब गएको भाइ। अनि त्यताडि मलाई मन लागेन फेरि, एउटा त भन्नै पऱ्यो। हाया ओ नाया ओ वीरे हनुमान जगतैमा लडाइँ खेलानु भनेको त डाँडै काटेर गइहाल्यो। केटीहरू चाहिँ लिनु गएको थियो है, केटीहरू फर्केर आयो।
त्यताडी मेरो पालो एउटै गीत फेरि केटीहरूलाई। राजा मरी गयो रानी रुँदै आयो, रानीको भयो विलापा। अब राजा मरेर गयो, अब तिमीहरू रुँदै आयो, तिमीहरूको विलाप भयो, अब केटी हो भनेर भन्दाखेरि केटीहरूले आँसु पनि झारे। अनि एउटा दुईवटा गीत मात्रै पढ्नुपर्छ। अब हामीले यो गीतको अनि केही सवाल अनि जवाब हामी दिनु सक्दैन भनेपछि उनीहरू उठेर हिँडिहाल्छ, उठेर हिँडिहाल्छ। उनीहरू उठेर हिँडेपछि अब फेरि हामी त्यही गीत मात्रै गाइरहने कुरा आउँदैन। अहिलेको केटाहरू त्यो छैन। त्यस्तो गाउनु लाग्यो भने त अहिले त खुकुरी बचाइहाल्छ, सेकाउने हो ढाड। हामी त्यस्तो थिएन क्या, हामी बरु गीत बात थिएँ। सिपै नपुग्यो हिजोको। अनि महाभारत रमण चरित्र अब अहिले छँदै छैन। त्यो महाभारत भारतदेखि के हो भने टुक्रा टुक्रा जोडेर गीत बनाउने हो त है। पछाडि अहिलेको केटाहरूको त्यो सिप छैन। खास चाहिँ अहिले चुड्का गाउने हो, यो रेडियोमा आउँछ नि गीत हो, त्यो पायो भने त्यही गीत बनाउने हो अहिलेको केटाहरूले। त्यो पनि पाएन भने अहिले केटाहरूले गीत जान्दैन। गाँजा भाङ चुरोट बिँडी तान्नु जानेको छ, अरू केही जाने छैन। भाका थरी हुन्थ्यो नि आची, अनि छोटो थरी त्यो पुरानो भाका भन्ने। अनि यो अहिले मैले गाइरहेको छ नि त्यो लामै थरी भन्नु पऱ्यो होइन। अर्को अनि तिनतलिया भाका पनि हुन्छ, तिनतलिया भाका एक थरी, यो अहिले मैले गाएको एक थरी, अनि त्यो पुरानो भाका भन्ने एक थरी। हरे थकाइ लाग्यो होला औ नानी काखै बसानो, हरे थकाइ लाग्यो होला औ नानी काखै बसानो, हरे एलो माया रासाको नमन डारा कसैको, लो माया रासाको डारा कसैको, लो माया रासाको नमन डारा कसैको, लो माया रासाको नमन डारा कसैको, लो माया रासाको नमन डारा कसैको। सलाम भान्जी भन्नु पर्छ त्यतिखेर। हेर, यो पुरानो भाका। अनि तिनतलिया भाका त त्यो भनौँ न आफैले जोडेको हो त्यो खास गरी होइन। त्यो चाहिँ के हो भने तिनतलिया भाका चाहिँ अनि खैँचोरी तिन ताल मार्ने मात्रै हो, गीत त एउटै हो। रानी सारी गोरो बासानु देऊ सुन्तली डालीमा, हाय हाय बारा बासानु देऊ सुन्तली डालीमा। रानी सारी गोरो हाय बारा बासानु देऊ सुन्तली डालीमा, रानी सारी गोरो हाय बारा बासानु देऊ सुन्तली डालीमा, रानी सारी गोरो हाय बारा बासानु देऊ सुन्तली डालीमा, हाय हाय बारा बासानु देऊ सुन्तली डालीमा। रानी सारी गोरो हाय बारा बासानु देऊ सुन्तली डाली, हाय हाय बारा बासानु देऊ सुन्तली डालीमा। हामी अनि खोइ माटामोटी मात्रै हो, धेरै टक्कर कहीँ पनि परेन। एक दिन पर्यो, एक फेर पर्यो उहाँ पत्यानीमा, त्यही पल्किया हाम्रै दाजुभाइ हो, हाम्रै पुलामीहरू पनि छ तिनीहरूले के भन्यो भने अनि हामी गयो नि ठ्याक्क, अनि उडीमा आयो उनीहरूले क्या, हामी ट्याक्क आँगनमा पुगेको थियो, त्यहीँ बस भनेर थाहै छ नि उनीहरूलाई होइन। उनीहरूले के भन्यो, उडीमा आयो जोरे काली भमरा बसाने अब कहाँ होला भनेर ठोक्यो उनीहरूले। हामी त्यहाँ गीत बात गर्नु पनि पाएको छैन, केटीहरूसँग बोल्नु पनि पाएको छैन। भर्खरै त्यो आँगनमा जाँदाखेरि त्यही भने। त्यताडी हामी त्यो देउता सेउता सबै गीत गाई भ्याएर फेरि त्यो पनि तिनीहरूले गाउँदैछ हेर।
त्यताडी मेरो पालो होइन, यिनीहरूको गीत कतिको रहेछ त, यसो टेस्ट गरौँ केटो, ल ल भने। त्यताडी मेरो पालो उडिआयो भो मोरा बास्यो रसै खानु सीतामैको फुलबारीमा भनेको त जराक जुर उठ्यो। हात मिलाइसक्यो है, नमस्ते गुरुबाबु भन्थ्यो मलाई, नमस्ते, हामीले यो गायो, तपाईँले यो गीत हाने, यो हानेकै हो, फर्काएको हो, तर हामी त्यस्तो छैन है, कुनै गल्ती होइन, सबै हात मिलाउनु लाग्यो। त्यहाँदेखि छोडिदिने लिएर है। त्यताडी बिहान अनि जाँड खाने बेलामा यिनीहरूले अनि गीत छ छैन त यिनीहरूको, यिनीहरूले के जवाब दिँदो रहेछ त मलाई भनेर, ल केटा हो पखै तिमीहरू बिस्तारै खाउँला हामी, उनीहरूलाई खानु दियो पहिला। हेलो दाजुभाइ खायो, ल ल खाने खाने बास्यो हरे हारा राछे साईको खालाका भनेर गाएँ मैले होइन। त्यताडी उनीहरूले केही वचन दिएन, त्यतिकै छोडिदिएन।